ल हामी चाहिँ अब भित्र दर्शन गर्नु जाने, फोन लानु दिँदैन रहेछ है। मान्छे त्यत्तिकै छ हेर्नु। दुधहरू पकाएर चाहिँ उसले माथि लगिदिन्थ्यो। दुईजना आइसक्रिम खानुमा बिजी छ। अझै पनि घोडागाडी चल। मैले सेपिङ बुद्धमा लिएर आइसकेको छु है। सेपिङ बुद्ध चाहिँ मेरो पछाडि। तारादेवी टेम्पल चाहिँ यता छ। यो चाहिँ बाहिरबाटै दर्शन गर्नु पर्यो। अहिले चाहिँ म तपाईँहरूलाई बुद्ध स्ट्याचु लिएर आएको छु, हेर्नुहोस्। साह्रो गन्धो हेरिसक्यौ सबजना देखाइरहेको छु। जगन्नाथ मन्दिर हेरिहाल्नुहोस्। यहाँ दिदीहरू हामीलाई पर्खिरहेको छ, अघि सुतेछ परेछ। तपाईँलाई गुड मर्निङ है। कहाँ गएको? हामी चाहिँ यहाँ होटल बसेको थियौँ, आराधया होटेल हो हाम्रो चाहिँ। हाम्रो चाहिँ यहाँ सबैजना आयो। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ बुद्धगया धाम घुम्नुको लागि। हेर्दै गर्नुहोस् कस्तो छ। हामी चाहिँ आइपुगिसके हो। ल हामी चाहिँ अब भित्र दर्शन गर्नु जान आँटेको है। यहीँ खदाहरू लिएर जाने, यो भित्र मन्दिर घुमेर निस्किने छु है। मन्दिर आइपुगिसकेको छु हो। हामी यहाँदेखि भित्र चाहिँ हामीलाई फोन लानु दिँदैन रहेछ है। त्यसै गरी यो फोन चाहिँ हामीले यहीँ छोड्नुपर्ने रहेछ। ल त्यसको लागि यो भिडियो चाहिँ यहीँसम्म, बाँकी बात बादमा देखाउने छु है साथीभाइ। यहाँ हेर्नुहोस्, तपाईँहरू पनि बुद्धगयाको मन्दिर चाहिँ दर्शन गर्नुहोस् है। मैले यहाँ बाहिरबाट देखाइदिएको यो चाहिँ हो जगन्नाथ मन्दिर हो। तपाईँहरूलाई जस्ट अलिअलि चाहिँ देखाइदिएको, किनभने भित्र चाहिँ फोन लानु पाउँदैन रहेछ है। मैले बाहिर बाहिरबाट चाहिँ देखाइदिइरहेको छु। यस्तो छ यहाँको भिडभाड। हामी चाहिँ निस्केको हो, जाने मान्छे त्यत्तिकै छ, निस्किने मान्छे त्यत्तिकै छ। हेर्नु हामी चाहिँ अब निस्किसकेकै घुमेर पनि। ए खालि जुसमा चाहिँ मेरो छोरा चाहिँ, म चाहिँ यहाँ मलाई खाएको हो। आमा गेस्टहरू कता कता गयो गयो, म चाहिँ सिमटा खानु पस्तेकै साथी हो। ल गाइस हामी चाहिँ जाँदैछौँ एकदम रेड बुल खाँदै एलर्जी मिलाउँदै हो। यहाँ चाहिँ मेरो छोराहरू छ, यहाँ अगाडि जाँदैछ घुम्नु। बुद्धले ज्ञान प्राप्त गरेको नदी चाहिँ रहेछ है साथी हो। यो नदीबाट चाहिँ ज्ञान प्राप्त गरेर गएको अरे। हो भाइ, बुद्ध गए यहाँनिर ज्ञान लिएको अरे बुद्ध भगवान्ले, बुझिस्? ज्ञान बुद्धि। बुद्ध महाकाल के के हुन्छ अब देख्नु, कहाँ कहाँ जाँदैछु तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् कुन कुन जग्गा घुम्दैछु है। यस छोरा, मेरो छोरा चाहिँ एकदम ह्याप्पी छ है।
ए आज त ह्याप्पी छ, के छ आज ह्याप्पी भएछ है।
त्यही त, यो मरा थाक्दैन। हामी चाहिँ यहाँनिर सुजाता टेम्पलमा आइपुगेँ है। बुद्ध भगवान्ले यहाँ ज्ञान प्राप्त गरेको जग्गा अरे। तपाईँलाई भित्र गएर देखाउने छु। अरे निर्मलाले टोटो चलाइरहेको छ है साथी हो। हेलो गाइस, के छ परिधि, ठिकै छ? ल यहाँ चाहिँ जुत्ता खोल्नुपर्ने रहेछ हो। यहाँ जुत्ता खोलेर चाहिँ भित्र जानुपर्ने रहेछ है।
छुमी ले लीजिए हमला दीदी।
छोराछोरी सबै नानी यहाँ दर्शन लिइसक्यो है। हामी चाहिँ चेप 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 कुना कुनाबाट भएर निस्किँदैछ। फेरि अहिले म लिएर आएको छु सुजाता घाट है। सुजाता घाट चाहिँ के हो भने यहाँ तपाईँहरूले पढ्नुहोस् है, सबै यहाँनिर पढेर बुझिहाल्नुहुन्छ यो चाहिँ के को कारण हो, किन होइन, त्यसको विषयमा रहेछ। र सुजाता घाट चाहिँ हेरिहाल्नुहोस्, यस्तो छ। म गएको थिएँ सुजाता टेम्पल, अहिले चाहिँ सुजाता घाट।
ए यो सुजाता भन्नेले चाहिँ नि
भन्नुहोस् त यता।
बुद्धलाई चाहिँ नि उयो दिएको रहेछ नि त, खाना मिल्क राइसहरू चाहिँ दिएको रहेछ क्या जब ऊ यहाँ बस्दाखेरि चाहिँ।
यहाँ खिरहरू बनाएर दिएको।
त्यही कारणले चाहिँ सुजाता टेम्पल सुजाता यो भनेको रहेछ क्या।
बुझ्नुभयो होला, सुजाताले चाहिँ बुद्धलाई यहाँ आउँदाखेरि खाना खिरहरू बनाएर दिन्थ्यो रहेछ। त्यसै कारण अघिको चाहिँ सुजाता टेम्पल थियो रहेछ, यो चाहिँ घाट चाहिँ सुजाता घर थियो अरे। बुद्ध भगवान् चाहिँ त्यहाँ तपस्या गरेको रहेछ है। उसलाई चाहिँ यहाँबाट खिर दुधहरू पकाएर चाहिँ उसले माथि लगिदिन्थ्यो अरे। यसको कहानी चाहिँ त्यस्तो रहेछ है। ल हामी चाहिँ यहाँनिर एक राउन्ड घुम्ने भयो। मेरो नानीहरू चाहिँ यहाँ आउँदैछ, पछाडि छ अरू चाहिँ। हामी चाहिँ यहाँनिर एक राउन्ड घुम्न र निस्किन्छौँ। दुईजना आइसक्रिम खानुमा बिजी छ। कसको मिठो हो?
भाइले जितेछु नघोप्टिने, उपलसले त चुहाएर चुहाएर खत्तम, लुगाभरि चुहाइसक्यो पुसा। हेर्नुहोस् बिहारमा चाहिँ अझै पनि घोडा गाडी चल्दो रहेछ है साथीभाइ हो। हेरिहाल्नुहोस् पछाडि। ओ यो ठिक रहेछ त अन्त, न ट्याक्स न पेट्रोल न सेटल, अन्ली रपत्तर चल्ते रहो। हामी चाहिँ आइसकेको छौँ स्लिपिङ बुद्ध हेर्नु है। ओ मेरो छोराछोरीहरू चाहिँ चढिसकेको छ। अब हामी जान्छौँ, यहाँ ग्रुपहरू आउँदैछ, यहाँ दर्शन गरेर माथि जाँदैछौँ। हेर्नुहोस् मैले स्लिपिङ बुद्धमा लिएर आइसकेको छु है। स्लिपिङ बुद्ध चाहिँ मेरो पछाडि हेरिहाल्नुहोस्। स्लिपिङ बुद्ध चाहिँ यहाँ छ। स्लिपिङ बुद्धको नजर हेरिहाल्नुहोस्। अलिक टाढो लगेर देखाउँदैछु है, हेरिहाल्नुहोस्। तपाईँलाई म ब्याक साइड पनि देखाएर आएको छु है। ब्याक साइड हेरिहाल्नुहोस्, दामी लाग्यो मलाई चाहिँ है। कस्तो दामी जग्गा रहेछ। आज हामी आएको छौँ तारादेवी टेम्पल। तारादेवी टेम्पल चाहिँ यता छ है, हेर्नुहोस्। यो चाहिँ हो तारादेवी टेम्पल, दामी रहेछ है, हेरिहाल्नुहोस्। यहाँ चाहिँ सुट पनि भइरहेको रहेछ। अब यहाँको पनि कम्प्लिट भयो। अब नेक्स्ट स्टेसन कहाँ जाँदैछु तपाईँलाई देखाउने छु। मलाई पर्खिरहेको छ। यो चाहिँ अरे थाइल्यान्ड मोनेस्ट्री है। हामी जाँदैछौँ भित्र थाइल्यान्ड मोनेस्ट्रीमा। यो चाहिँ रिपेयर हुँदो रहेछ तपाईँको है। यो चाहिँ यहाँ बाहिरबाटै हेर्नुपर्ने रहेछ। यो चाहिँ रिपेयर हुँदो रहेछ र यहाँभित्र पस्नु दिँदैन रहेछ, यहाँभित्र पस्नु नदिँदो रहेछ र बाहिरबाटै दर्शन गर्नु पर्यो। अहिले चाहिँ म तपाईँहरूलाई बुद्ध स्ट्याचु लिएर आएको छु, हेर्नुहोस्। मान्छे चाहिँ पुरै भिड छ यहाँ पनि, हेरिहाल्नुहोस्। यो चाहिँ रहेछ दाइजोयोक बुद्धिस्ट टेम्पल, हेर्नुहोस् यस्तो रहेछ यहाँको टेम्पल। यो गुम्बा पनि बन्द रहेछ। आमा चाहिँ स्मार्ट किटी अब लास्ट पोइन्टमा। भाइ मजा आउँदैछ? पर त उपलक्षलाई मजा आयो? ओके छ। ल जाँदैछ हामी चाहिँ अब बिहार चाहिँ हेरिहाल। आमामा यति साह्रो गन्धो गनाएर चाहिँ मर्न आँटे अमिलो। हामी चाहिँ हेर्नुहोस् रात परिसक्यो हो, कहिले घुमेर आउनु है, हरेस लागिसक्यो हरेस। यहाँदेखि चाहिँ अब यहाँ माथि डाँडा जानुपर्ने रहेछ है। सबजना यहाँनिर आएछ। आमामा हामीलाई यहाँ नानीहरूले भेटिसक्यो, सबजना जाने हामीसँग। यहाँ हेर्नुहोस् मेरो छोरा चाहिँ जाडोले कानमा ज्याकेट छोपिसक्यो, अर्को फेरि टी सर्टमा मात्रै छ, जाडो लाग्दैन भन्छ। कस्तो कस्तो मान्छे छ हौ भने यहाँ त मेरो छोरा चाहिँ जाडोले, यता फेरि टी सर्टमा चाहिँ जाडो लाग्दैन अरे, अर्को फेरि त्यहाँ छ ओ उपलक्ष जाडो भएको छैन भाइलाई, पुरा जाडो लाग्दैछ। तपाईँलाई म नाइटको भ्यू पनि देखाइरहेको छु, हेर्नुहोस् नाइट चाहिँ यस्तो देख्दो रहेछ। यो चाहिँ हो जगन्नाथ मन्दिर। अब चाहिँ हामी यहाँबाट निस्किँदैछु। आपा छोरा मात्रै छु यहाँ, अरू सबै गइसक्यो हो। हेरिहाल्नुहोस् नाइटको भ्यू हेरिहाल्नुहोस्, बुद्ध गएको है। यता चाहिँ मार्केटहरू रहेछ। हामी चाहिँ यताबाट निस्किन्छौँ। अब चाहिँ हामी टोटोमा जान्छौँ। यहाँ दिदीहरू हामीलाई पर्खिरहेको छ टोटोले। अब चाहिँ हामी गएको होटेल होटेल होटेल। ल गाइस हामी चाहिँ घुमेर आएर पनि सबजना खानासाना खाएर पनि यहाँ त हो थाक्यो धेरै, अघि सुतेछ परेछ।